नमस्कार सम्पूर्णलाई, म किरण तिमिल्सिना घाम पावरमा कृषि अधिकृतको रूपमा कार्यरत छु। हामीले चाहिँ नियमित रूपमा प्रत्येक दुई दुई हप्ताको अन्तरालमा बुधबार घाम पावर कृषक पाठशाला भन्ने गरिरहेका छौँ र आज चाहिँ हामी 17औँ हप्तामा आएका छौँ। यो भनेको चाहिँ लगभग 26 हप्ता हुँदाखेरि चाहिँ एक वर्ष हुन्छ। हामी लगभग वर्ष वार्षिकीको नजिक नजिक छौँ र आज चाहिँ 17औँ श्रृङ्खलामा आउँदाखेरि चाहिँ सम्भावना बोकेका बालीहरू सम्बन्धी चाहिँ तपाईँहरूलाई विविध ज्ञान दिने र जो जो नयाँ कृषिमा आउन चाहनुहुन्छ, कृषि व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ यी बालीहरू पनि सम्भाव्यता बोकेका बालीहरू हुन्। तपाईँहरूले यी व्यवसाय सुरु गर्दाखेरि पछि तपाईँहरूलाई फाइदा हुन्छ भनेर हामीले आज यो सम्बन्धी चाहिँ तालिम प्रदान गर्दैछौँ। आजको श्रृङ्खलामा चाहिँ हामी यो सम्भावना बोकेका कृषि बालीहरू सम्बन्धी चाहिँ आजको कक्षा सञ्चालन गर्दैछौँ र प्रत्येक हाम्रो तिनवटा एपिसोडहरू चाहिँ एउटा सम्भावना बोकेका कृषि व्यवसाय सम्बन्धी हुन्छ र आजको श्रृङ्खलामा चाहिँ एउटा नवीनतम बाली जो अलिकति ड्रागन फ्रुट छ, यो सम्बन्धी चाहिँ रहेको छ। आज चाहिँ हामी पहिलाको जसरी नै खण्ड 1, खण्ड 2, खण्ड 3 र खण्ड 4 गरेर चाहिँ यो आजको तालिम सञ्चालन गर्नेछौँ। मसँगै हार्दिक सापकोटाजी पनि जोडिनु भएको छ। खण्ड 1 ड्रागन फलको परिचय यो चाहिँ म गर्नेछु। यसमा विशेष गरी हामी सैद्धान्तिक ज्ञान सेयर गर्नेछौँ। खण्ड 2 मा चाहिँ व्यावसायिक खेती प्रविधि यदि हामीले अवलम्बन नै गर्ने हो भने चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा र खण्ड 3 मा चाहिँ स्मार्ट टिप्सहरू रहनेछ। यो चाहिँ हाम्रो हार्दिक सापकोटाजीले सञ्चालन गर्नुहुनेछ र खण्ड 4 मा चाहिँ अन्तर्क्रिया र अनुभवको साटासाट रहनेछ। यसमा चाहिँ हामी सबै तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ। अब ढिला नगरिकन आज खण्ड 1 चाहिँ म सुरु गरिहाल्छु। खण्ड 1 मा चाहिँ यो ड्रागन फलको सामान्य परिचय रहेको छ। हामीले केही फलको सुरु गर्नुभन्दा अगाडि सैद्धान्तिक नलेज पनि आवश्यकता छ भनेर चाहिँ यो खण्ड चाहिँ राखेको छौँ। यसमा ड्रागन फलको एउटा छोटो परिचय र उत्पत्ति, यसको बारेमा हामीले तपाईँहरूलाई भन्यो भने अरूलाई सुनाउँदाखेरि पनि यसको बारेमा यो हो भनेर तपाईँहरूलाई सेयर गर्न सजिलो होस् भनेर हामीले यो राखेको छौँ। र यसको उत्पादनको तथ्याङ्क, हामीले यसलाई चाहिँ यसको डिमान्ड के रहेछ मार्केटमा, को कोले कसरी उत्पादन गरिरहेको छ र हामीले उत्पादन गऱ्यो भने यसको के फाइदा हुँदो रहेछ, कतिको व्यावसायिकता रहेछ भन्ने कुरा चाहिँ यसमा छलफल गर्छौँ। नेपालमा यस फल खेतीको सुरुवात कसरी भयो र यसका चुनौतीहरू के के छन् भन्ने चाहिँ हामी खण्ड 1 मा चाहिँ छलफल गर्नेछौँ। र यसको सामान्य परिचय जो कृषि विद्यार्थी हुनुहुन्छ उहाँहरूको लागि काम लाग्न सक्छ। यसको किङडम प्लान्टे हो, जिनस चाहिँ हाइलोसेरस भन्छौँ र स्पिसिसहरू चाहिँ 16वटा छ। 16वटा मध्ये नेपालमा अत्याधिक खेती गरिने भनेको चाहिँ अन्डाटस भन्ने हो। यसको बाहिर पर्पल हुन्छ र भित्र चाहिँ सेतो गुदी हुन्छ र फ्यामिली चाहिँ क्याक्टसी फ्यामिलीमा पर्छ। यो भनेको चाहिँ सिउँडीको जुन हाम्रो समुदायमा पाइने सिउँडी भन्ने छ त्यही परिवारमा पर्ने चाहिँ एउटा फल हो। परिचयबाट सुरु गरौँ। ड्रागन फल चाहिँ विशेष गरी गर्मी र सुक्खा हावापानीमा हुने सिउँडी प्रजातिको फलफुल हो। यो हामीले सिउँडीहरू प्रायः चाहिँ यो डेजर्टमा देख्छौँ र हाम्रो घर वरिपरि जहाँ पानी अलिकति कम हुन्छ त्यो ठाउँहरूमा पानी कम भएको ठाउँमा नै हुने चाहिँ एउटा प्रजाति हो सिउँडी र त्यही सिउँडी प्रजातिको चाहिँ एउटा फलफुल हो। तपाईँहरूले यदि जङ्गलमा जानुभयो भने जङ्गली प्रजातिको सिउँडी पनि फलेको अथवा कतिपय त प्रयोग पनि गर्नुभएको होला। यसको औषधीय गुण बढी हुन्छ, काँडा पनि बढी हुन्छ। यसको वैज्ञानिक वर्गीकरण अनुसार चाहिँ ड्रागन फल क्याक्टेसिया परिवारमा पर्दछ र यसको वैज्ञानिक नाम चाहिँ हाइलोसेरा अन्डाटस। यसको अरू टन्नै प्रजातिहरू छ, 16वटा छ। एउटा अलिकति अधिकतम खेती गरिने नेपालमा अलिकति धेरै नै प्रचलित भनेको चाहिँ हाइलोसिरस अन्डाटस भन्ने चाहिँ हो। यसको नाम चाहिँ किन ड्रागन फ्रुट रहन गयो भन्ने चिज पनि इन्ट्रेस्टिङ छ। यसको विशेष गरी लहरा जुन हुन्छ त्यो जिब्रो जस्तै हुन्छ, त्यो ड्रागनको जिब्रो जस्तै हुने भएकोले चाहिँ यसलाई चाहिँ ड्रागन फल भनिएको हो। यसको स्वाद चाहिँ तपाईँहरूले यदि चाख्नु भएको छ अथवा खानुभएको छ भने गुलियो र अमिलोपनाको मिश्रण भएको हुन्छ, जुन स्वाद पारखीहरूको लागि चाहिँ एकदमै राम्रो टेस्ट हो यो। र यसको उत्पत्ति चाहिँ दक्षिण अमेरिकाको मेक्सिकोमा भएको पाइन्छ। विशेष गरी दक्षिण पूर्वी एसियाको देशहरू भियतनाम, फिलिपिन्स, थाइल्यान्ड लगायतको देशहरूमा चाहिँ त्यो देशहरू हुँदै नेपालमा चाहिँ त्यहाँबाट भित्रिएको चाहिँ पाइन्छ। नेपालमा कसरी भित्रियो भन्ने चाहिँ हामी अर्को स्लाइडमा चाहिँ सेयर गर्नेछौँ। विश्वको उत्पादन तथ्याङ्क हेऱ्यो भने यो हामीलाई किन पनि महत्त्वपूर्ण छ भने हामीले व्यावसायिक रूपमा ड्रागन फल खेती गर्ने भनेपछि चाहिँ विश्वको कहाँ कहाँ कसरी उत्पादन भइरहेको छ, हाम्रो छिमेकी देशहरूमा उत्पादन स्थिति के छ, हामीले देशमा नै उत्पादन गऱ्यो भने देशभित्र मात्र नभइकन देशबाट निर्यात गर्ने सम्भावना पनि कति छ भन्ने कुरा पनि हामीले योबाट चाहिँ एउटा पहिल्याउन सक्छौँ। र कतिपय अवस्थामा कस्तो छ भने नेपालमा हुने खेतीहरू इन्डियामा पनि भएको पाइन्छ र नेपालमा हुने कम खेतीहरू चाहिँ इन्डियामा पनि कम नै हुन्छ, किनकि हाम्रो धेरै नै एग्रिकल्चर एक्टिभिटिजहरू मिल्ने हुनाले जुन चिज चाहिँ नेपालमा छैन त्यो इन्डियामा पनि छैन, जसले गर्दाखेरि चाहिँ हामीले नेपालमा उत्पादन गऱ्यो भने हाम्रो ठुलो मार्केट भनेको इन्डिया हो। इन्डियामा एक्सपोर्ट गर्ने प्रचुर सम्भावना हुन्छ। यदि हामीले तथ्याङ्क हेऱ्यो भने विश्वको 51.1% उत्पादनको श्रेय चाहिँ भियतनामले लिन्छ, त्यसपछि चिन छ र हामीले इन्डिया चाहिँ खोज्नु नै पर्छ, जम्मा 0.2% छ होइन। त्यति Cambodia, Philippines, Malaysia, Taiwan, Thailand, Indonesia, Australia यी देशहरूमा पनि एकदमै न्यून भएको पाइन्छ। विश्वको 50% भन्दा बढी बजार चाहिँ यी देशहरूले ओगटेका छन्। यी मुलुकहरूमा चाहिँ यसलाई उच्च मूल्य जान्छ। नेपालमा पनि तपाईँहरूले हेर्नुभयो भने सस्तोमा चाहिँ 500, 300, 500 त्यो क्वालिटी हेरेर हुन्छ र राम्रो क्वालिटीकोलाई चाहिँ 900देखि 1500सम्म भाटपाटनीबाट चाहिँ बिक्री भइरहेको पाउँछौँ। यदि हामीले भियतनाममा हेऱ्यौँ भने 2019मा मात्र 55,000 हेक्टरमा यो फल लगाइएको छ। इन्डियामा त लगभग यो 12 हेक्टर हामीले तथ्याङ्क नै हेऱ्यो भने एकदम कम क्षेत्रफल बढी भए पनि इन्डियामा एकदमै कम क्षेत्रफलमा यसको खेती गरिरहेको छ। त्यो चाहिँ एउटा सामान्य स्ट्याटिस्टिक्स भयो। नेपालमा चाहिँ यसको सुरुवात कसरी भयो भन्ने चिज चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। नेपालमा ड्रागन फल चाहिँ विक्रमसम्म 2057 सालमा एकजना पशु चिकित्सक डाक्टर जगन्नाथ राईले चाहिँ भियतनामबाट ल्याउनु भएको रहेछ। अनि नेपालमा अहिले मात्र यो फलको खेती चाहिँ बिस्तारै बिस्तारै सुरु हुँदैछ। विशेष गरी पूर्व मन्त्रीहरूले नै अब अलिकति व्यावसायिक रूपमा गरेको भइसकेपछि चाहिँ यो फलले अलिकति एक्सपोजर पायो। त्यस कारणले गर्दाखेरि पनि मान्छे बिस्तारै योसँग परिचित भएर यसको खेती चाहिँ सुरु गरिरहनु भएको छ। यो फलको चाहिँ हालको बजार मूल्य हामीले भाटपाटीमा हेऱ्यो भने 800देखि 1000 रुपियाँसम्म प्रति किलोलाई पर्ने गर्छ। हामीले प्रति गोटा किन्नु पऱ्यो भने लगभग त्यो 200-250 ग्रामको हुन्छ, त्यसलाई नै 200-300 पर्न जान्छ। गोर्खा मिलेनियम बहुउद्देश्य सहकारी संस्था लिमिटेडले चाहिँ 2070 सालदेखि औपचारिक रूपमा नेपालमा व्यावसायिक रूपमा यो ड्रागन फल खेतीको सुरु गरेको थियो। मैले पनि उहाँहरूसँग एकचोटि समन्वय गरेर हामीले चितवनमा चाहिँ ट्रायलको लागि यो फल लगभग 4-5 वर्ष अगाडि यो फलको परीक्षण गरेको थियौँ र चितवनमा पनि सफल उत्पादन भएको थियो। तपाईँले एउटा अर्कार देख्न सक्नुहुन्छ, यो हेटौडा 13 पदम पोखरीमा फेन्चु लामाजीले चाहिँ गर्नुभएको फार्मको दृश्य हो। उहाँको फेसबुकबाट हामीले यो साभार गरेका छौँ। उहाँले चाहिँ व्यावसायिक रूपमा यो ड्रागन फलको चाहिँ यसरी खेती गरिरहनु भएको छ। अब नेपालको कुन कुन क्षेत्रमा हुन्छ भनेर तपाईँहरूले एउटा सोध्ने प्रश्न हुन्छ। हामीले अब यो म्यापमा हेऱ्यो भने नेपालको हिमाल, पहाड, तराई सबै क्षेत्रमा चाहिँ यसको खेती गरिरहनु भएको छ। सुदूरपश्चिममा हेऱ्यो भने हामीले दार्चुलामा त्यहाँ केही साथीहरूले गरेको पाउँछौँ। लुम्बिनीमा चाहिँ दाङमा अलिकति व्यावसायिक रूपमा गरिरहनु भएको छ। प्रदेश यो बागमती प्रदेशमा चितवनमा नै बिस्तारै व्यावसायिक रूपमा गर्ने साथीहरू बढ्दै हुनुहुन्छ। यो बागमती प्रदेशमा अर्को भनेको काभ्रे जिल्लामा पनि व्यावसायिक रूपमा गर्ने मान्छेहरू पनि बढ्दै हुनुहुन्छ। यो प्रदेश 1मा हेऱ्यो भने झापामा र अर्को चाहिँ सङ्खुवासभा जिल्लामा चाहिँ अलिकति बाहिर देखिने गरी अरूले थाहा पाउने गरी त्यहाँ चाहिँ उहाँहरूले चाहिँ व्यावसायिक रूपमा यो ड्रागन फ्रुटको चाहिँ खेती गरिरहनु भएको छ। ड्रागन फ्रुटको अब अलिकति यसको खेती गर्छौँ हामी। अब खेती गरिसकेपछि चाहिँ यसको बजारमा माग पनि छ। विशेष गरी चाहिँ मान्छेहरूले अहिले खाना खाने प्रयोग गर्दाखेरि चाहिँ यसको औषधीय गुण के छ, मैले यो प्रयोग गरेर चाहिँ मलाई के फाइदा हुन्छ भन्ने बढी उहाँहरूले चाहिँ अलिकति ज्ञान राख्न खोज्नुहुन्छ। पौष्टिक तत्त्व र यसको उपयोगको बारेमा छलफल गर्दाखेरि चाहिँ हामीले विशेष गरी किन पनि थाहा हुनुपर्छ भने मान्छेहरूले यो फल किन्नको लागि चाहिँ यसको औषधीय गुण, पौष्टिक तत्त्व हेर्छन् र मलाई चाहिँ स्वास्थ्यमा यो फल खाइसकेपछि के बेनिफिट हुन्छ भनेर मान्छेहरूले बुझिसकेपछि मात्र यसको डिमान्ड बढ्ने हो। यो पनि हामीले थाहा पाउनु जरुरी छ। यस फलमा चाहिँ विशेष गरी औषधियुक्त गुणहरू हुन्छ र स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो मानिएको छ। यसको सेवनले चाहिँ मधुमेह, बाथरोग, क्यान्सर, पेटको समस्या लगायतका जति पनि समस्याहरू छन् ती चाहिँ केही हदसम्म निदान गर्नको लागि पनि यसको प्रयोग हामी गर्न सक्छौँ। अर्को चाहिँ अब यो बहुमुखी फल हो। अहिले नेपालको 5 तारे होटल, सुपर मार्केटहरूमा चाहिँ छिटपुट व्यापार गरेको पाइन्छ। पनि अब हामीले भनेको कुरा नै हो, यो ड्रागन फ्रुटको चाहिँ के के हेल्थ बेनिफिट छ भनेर। तपाईँको पाचन प्रणालीमा सहयोग गर्छ, भिटामिन सीमा चाहिँ अलिकति भिटामिन सी भएको हुनाले, भिटामिन ए सी भएको हुनाले यसले चाहिँ तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, छाला राम्रो हुन्छ, एन्टिअक्सिडेन्ट भनेर चाहिँ तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढी बढाउँछ, तपाईँको नसा प्रणाली नर्भस सिस्टमलाई पनि राम्रो गर्छ, क्यान्सर प्रिभेन्सनको लागि पनि, कतिपय अवस्थामा कब्जियतको लागि पनि यो ठिक हुँदो रहेछ, तपाईँको मुटुलाई पनि राम्रो फल हो, तपाईँको क्याल्सियम हुने भएकोले तपाईँको हड्डीहरू पनि यसले बलियो बनाउने गर्छ र सबै रूपमा हेऱ्यो भने तपाईँको किडनीलाई पनि सफा राख्ने र अर्को भनेको चाहिँ तपाईँको इम्युन सिस्टम जुन छ रोग प्रतिरोधात्मक क्षमता नै बढाउने, त्यो भएर यो सर्वगुणी फल, यसको मार्केट डिमान्ड पनि राम्रो छ जो हेल्थ कन्सियस हुनुहुन्छ। यो चाहिँ किन भनिरहेको भने हामीले प्रयोग गर्नु पनि ठिक छ र अर्को भनेको चाहिँ मार्केटको डिमान्ड पनि यी चिजहरूले गर्दाखेरि चाहिँ यो फल जसले बुझ्नुभएको छ यसको महत्त्व, उहाँहरूको लागि चाहिँ डिमान्ड अनुसारकै हामीले नेपालमा पुर्याउन नसकेको अवस्था पनि छ। अब जातहरूको बारेमा कुरा गऱ्यो भने चाहिँ नेपालमा विशेष गरी तीन प्रकारका जातहरू छन्, त्यो हामीले यहाँ देख्न सक्छौँ। एउटा बाहिर पर्पल हुने, भित्र सेतो हुने, एउटा बाहिर पनि पर्पल भित्र पनि पर्पल हुने, अर्को बाहिर येलो र भित्र चाहिँ व्हाइट सेतो हुने, यी तिनवटा जातहरू छ। त्यसकै आधारमा पनि यहाँ तिनवटा नामहरू छ, हाइलोसेरस कोस्टारिन्सिस, हाइलोसेरस पोलिराइजस र हाइलोसेरस मेगाल्यान्थस भन्ने तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ। विशेष गरी नेपालमा प्रचलित चाहिँ यी जातहरू छ र अझ बढी प्रचलित चाहिँ यो बाहिर रातो बोक्रा हुने र भित्र चाहिँ सेतो गुदी भएको चाहिँ अझ बढी धेरै प्रचलित छ। हामीले यसको व्यावसायिक रूपमा अर्को हेऱ्यो भने चाहिँ यसको ड्रागन फलको खेती अपनाउनको लागि चाहिँ केही बाधक तत्त्वहरू छ। विशेष गरी यो खेतीको उच्च लागत हुने, अनि बिरुवाको अन्य आवश्यक वस्तुहरूको अभाव हुने, कहिले कहिले चाहिँ अब आशाजनक बजारको पनि अभाव हुने। अब हामीले सरकारबाट लगानी गर्नको लागि चाहिँ सुरुमा सरकारबाट पनि केही अनुदानको अपेक्षा गर्छौँ, सरकारबाट पनि सहयोगको अभाव हुने र नयाँ फल भएको हुनाले उचित ज्ञान र प्रशिक्षणको पनि कमी हुने हुँदाखेरि चाहिँ यो अलिकति ड्रागन फ्रुट गर्नको लागि रिस्क नै छ नेपालमा, किनकि हामीले यसको मार्केट चाहिँ राम्रोसँग पहिचान सकेका छैनौँ।
यसको खण्ड 2मा चाहिँ खण्ड 1मा किरणजीले सामान्य फलको परिचय, यसको बजारहरू कस्तो छ, नेपालमा कसरी सुरुवात भयो, यसको औषधि जन्य गुणहरू के के छन् भनेर चर्चा गर्नुभयो। अब यो खण्डमा चाहिँ यसको खेती प्रविधि, ड्रागन फल कस्तो कस्तो हावापानीमा हुर्किन्छ, यो कस्तो कस्तो माटोमा लगाउन सकिन्छ र यसको लगाउने तरिकाहरू के के हुन्, यसलाई गर्नुपर्ने इन्टरकल्चरल एक्टिभिटिजहरू र पछि रोग किराको व्यवस्थापनहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ चर्चा गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम हावापानीको कुरा गर्नु पर्दाखेरि चाहिँ ड्रागन फल चाहिँ समुद्री सतहबाट लगभग 1500 मिटरसम्मको उचाइसम्म खेती गर्न सकिन्छ। भन्नुको मतलब काठमाडौँ 1200-1300 मिटरमा छ भनेपछि काठमाडौँभन्दा अलिकति माथिको क्षेत्र, पूर्वमा इलाम र सुदूरपश्चिममा बैतडीसम्मको यो बेल्टहरूमा चाहिँ हामी यसको खेती गर्न सक्छौँ। यसलाई चाहिँ वर्षा त्यति चाहिँदैन, यो सिउडी प्रजातिको क्याक्टस हो। क्याक्टसहरू तपाईँहरूले मरुभूमिमा धेरै देख्नुहुन्छ, डेजर्टमा देख्नुहुन्छ। यो ड्रागन फ्रुट पनि त्यही क्याक्टस परिवारको अन्तर्गत भएको कारणले गर्दाखेरि यसलाई वर्षा चाहिँ ज्यादै कम भए पनि हुन्छ। र तापक्रम चाहिँ 20 देखि 30 डिग्री सेल्सियस चाहिँ बोटको राम्रो वृद्धि विकासको लागि चाहिँ ठिक हुन्छ। र माटोको कुरा गर्नु पर्दाखेरि यसलाई यही माटो चाहिन्छ भन्ने चाहिँ हुँदैन, लगभग पानी नजम्ने माटो चाहिँ हुनु पर्यो। पानी जम्यो भने चाहिँ यो फल छिट्टै वाटर लग भएर मर्ने सम्भावना बढी हुन्छ र राम्रो ड्रेनेज भएको, राम्रो पानीको निकास भएको माटो, अलिकति दोमट, अलिकति फुस्रे, धेरै बलौटे माटोमा पनि हुँदैन, पानी टिक्दै टिक्दैन होइन। अनि यसको जरा पनि धेरै तल जाँदैन, लगभग 40 सेन्टिमिटरसम्म मात्रै जान्छ। विभिन्न अनुसन्धानले देखाएको 40 देखि 50 सेन्टिमिटर भनेको त कति पनि होइन हो। यस्तो किसिमको माटोमा चाहिँ उपयुक्त हुन्छ। र नेपालको सन्दर्भमा मैले भनिहालेँ, सिँचाइको सुविधा थोरै मात्र भएको ठाउँ तराई, भित्री मधेस र मध्य पहाडमा खेती गर्न सकिन्छ र समुद्री सतहबाट 1500 मिटरको हाइटसम्म चाहिँ यसको खेती गर्न सकिन्छ। र यसलाई चाहिँ अलिकति धेरै सूर्यको प्रकाश चाहिन्छ। यो चाहिँ सन लभिङ प्लान्ट हो होइन, हामीले बायोलोजीमा भन्दाखेरि हेलियोफाइट्स भन्छौँ। यसलाई चाहिँ अलिकति धेरै सूर्यको प्रकाश चाहिन्छ र एकदम धेरै सूर्यको प्रकाश भयो भने पनि त्यो सन स्कोर्चिङ भन्ने समस्या आउन सक्छ। तर मूलत तुसारो नपर्ने ठाउँ, जाडोमा तुसारो नपर्ने ठाउँ र प्रशस्त घाम लाग्ने ठाउँ चाहिँ ड्रागन फ्रुट खेतीको लागि चाहिँ उपयुक्त मानिन्छ। र त्यसै गरी यसको प्रसारण गर्ने तरिका चाहिँ दुई तरिकाबाट गर्न सक्छौँ। एउटा चाहिँ बिउबाट गर्न सक्छौँ, तर व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने चाहिँ बिउबाट चाहिँ हामी कहिले पनि सिफारिस गर्दैनौँ, बिउबाट चाहिँ सुरु नगर्नुहोस्, कटिङबाटै सुरु गर्नुहोस्। किनभने बिउबाट सुरु गर्दाखेरि चाहिँ तपाईँको त्यो बिउबाट बेर्ना उत्पादन भएर फल लिन चाहिँ लगभग 4-5 वर्ष नै लाग्छ होइन। त्यो बिचमा एउटा जुभेनाइल फेज भन्ने हुन्छ, त्यो जुभेनाइल फेज चाहिँ पार गर्नुपर्छ। तर कटिङबाट गर्नुभयो भने चाहिँ त्यो कटिङमा त्यो फेज पहिले काटिसके हुन्छ, हामीले त्यो फेज पार गर्नु पर्दैन, जुभेनाइल फेज भन्ने, र उत्पादन चाहिँ छिटो लिन सकिन्छ। र बिउबाट प्रसारण गर्दाखेरि चाहिँ जेनेटिक प्युरिटीको कुराहरू हुन्छ, मदर प्लान्ट जस्तै नहुन सक्छ। जस्तो बिउमा चाहिँ मेल प्लान्ट र फिमेल प्लान्टको जेनेटिक क्यारेक्टरिस्टिक्स मिक्स भएर चाहिँ बिउ बनेको हुन्छ र तपाईँले त्यही बिउ रोप्दाखेरि चाहिँ सिमिलर खालको मदर प्लान्ट जस्तो नहुन सक्छ। त्यही भएर कटिङबाट सुरु गर्नु भन्छौँ हामी चाहिँ होइन। अनि यसको कटिङ लिँदाखेरि चाहिँ 1 वा 1 वर्षभन्दा बढी उमेर भएको बिरुवाहरू जुन मदर प्लान्टहरू भन्छौँ, त्यो मदर प्लान्टबाट चाहिँ हेल्दी खालको हाँगाहरू, रोग किराले नखाएको हाँगाहरू, बलियो खालको हाँगाहरू चाहिँ लिनु पर्यो। र त्यसको लम्बाइ चाहिँ लगभग 6 देखि 15 इन्च। र कटिङ गर्दा चाहिँ बिरुवामा घाउ बन्ने भएकोले कटिङ गरेको भागमा चाहिँ तपाईँले बोडो मिक्सचर भनेर घरमा पनि बनाउन सक्नुहुन्छ। यो निलो तुथो भन्छौँ हामी, कप्पर बेस्ड पेस्टिसाइडहरू बनाएर चाहिँ यो घाउमा लगाउनु भयो भने चाहिँ छिटो हिलिङ हुन्छ। र यसको लागि रुटिङ हर्मोनहरू पनि पाउँछ। रुटिङ हर्मोनहरू जस्तै अक्जिनहरूको युज पनि गर्न सक्नुहुन्छ। रुटिङ हर्मोनहरू डुबाएर प्रसारण गर्यो भने अझै बढी प्रसारण हुने सम्भावना बढी हुन्छ। र कटिङ गरे पछाडि 1-2 दिन चाहिँ अँध्यारो ठाउँमा राख्नुपर्छ। यो चाहिँ हिलिङ गर्नुको लागि हो। कटिङ गर्ने बित्तिकै त्यो प्लान्टलाई स्ट्रेस हुन्छ, अलिकति घाउहरू लागेको हुन्छ र अँध्यारो ठाउँमा राख्यो भने चाहिँ ट्रान्सपिरेसन लस कम हुन्छ। जुन त्यो हाँगाले अथवा कटिङ गरेको डाँठले चाहिँ ट्रान्सपिरेसन कम गर्छ र त्यो कारणले गर्दा छिटो हिल हुन्छ। र पछाडि चाहिँ त्यो हिलिङ गरे पछाडि उपयुक्त पटको मिश्रण बनाएर चाहिँ अथवा एउटा प्लास्टिकको गमलामा चाहिँ लगाउन सकिन्छ। र तपाईँले यदि सिधै खाल्टोमा लगेर लगाउनु भयो भने चाहिँ लगभग 60 सेन्टिमिटरको खाल्टो खन्ने। मैले अगाडि पनि भने यसको जरा चाहिँ 40 देखि 50 सेन्टिमिटरभन्दा तल चाहिँ जाँदैन, त्यही भएर यसलाई अरू रुख रोपेको जस्तो 1-2 मिटरको खाल्टो खनिरहनु पर्दैन। यसको जरा चाहिँ धेरै तल जाँदैन र 60 सेन्टिमिटरको खाल्टो खनेर सिधै बिरुवा पनि लगाउन सक्नुहुन्छ। र यसको अब कटिङको मैले अगाडि बुलेट पोइन्टमा भने यहाँ चाहिँ चित्रमा देखाइएको छ। यसरी यो चित्रमा हेर्नुहुन्छ, ठुलो र स्वास्थ्य कटिङ लिने ठुलो खालको मदर प्लान्टको, र त्यो कटिङलाई चाहिँ तिनतिरबाट चाहिँ तास्ने, अलिकति धारिलो चक्कुले चाहिँ तास्ने र त्यो तासिसके पछाडि चाहिँ त्यो भागलाई रुट हर्मोनको मिश्रणमा राखेर गमला वा अन्य थैलीहरूमा यसरी गाडेर राख्ने। यो तेस्रो नम्बरको चित्रमा देख्नुभएको जस्तै। त्यसै गरी तपाईँले गमलामा पनि रोप्न सक्नुहुन्छ। यो अगाडि भने जस्तै जरा धेरै तल नजाने भएको पछाडि गमलामा पनि यसको खेती गर्न सकिन्छ। सुरुमा चाहिँ गमलामा यस्तो प्लास्टिकको पोल गाड्ने र यो प्लास्टिकको पोलमा चाहिँ वरिपरि त्यो जुन कटिङ गरेको मदर प्लान्टबाट आएको कटिङ छ, त्यो कटिङलाई चाहिँ यो डोरीको सहायताले चाहिँ प्लास्टिकको पोलमा बाँधिदिने। अनि केही दिनपछि हाँगा बढ्दै जान्छ र धेरै एउटा हाँगा नराख्ने, एउटा मात्रै हाँगा राख्ने। यसलाई चाहिँ सपोर्ट चाहिन्छ। यसको अलिकति ब्रान्चहरू अथवा हाँगाहरू चाहिँ अलिक डेलिकेट हुन्छ, यसलाई सपोर्ट चाहिन्छ। त्यही भएर हामीले पोलमा अझ तपाईँहरूले कति साथीहरूले गर्दै हुनुहुन्छ त्यो साइकलको ट्युबहरू, टायरहरू युज गरेर चाहिँ त्यसलाई ट्रेनिङ प्रुनिङ गर्नुहुन्छ र यसरी हाँगा बढ्दै जान्छ। र अर्को तरिका र यसलाई चाहिँ अब मल खादको कुरा गर्नु पर्दाखेरि चाहिँ पाकेको गोबर मल चाहिँ एउटा बोटलाई लगभग 10 देखि 15 किलोग्राम जति चाहिन्छ र त्यसमा चाहिँ तपाईँहरूले एनपिके फर्टिलाइजर पनि मिसाउन सक्नुहुन्छ, जसमा चाहिँ 50 ग्राम जति युरिया फर्टिलाइजर अनि पोटास र डिएपी चाहिँ 50-50 ग्राम गरेर मिसाएर खाल्डोमा राख्न सक्नुहुन्छ। र फल टिपे पछाडि चाहिँ न्युट्रिएन्टहरू लस हुने र बिरुवाले न्युट्रिएन्टहरू कन्ज्युम गर्ने हुँदाखेरि चाहिँ पछि पुनः फल टिपे पछाडि चाहिँ 100 ग्राम जति डिएपी पोटासहरू थप दिनुपर्छ। र सिँचाइको कुरा गर्नुपर्दा अगाडि पनि भने मैले, यसलाई पानी धेरै चाहिँदैन र सकेसम्म थोपा सिँचाइ दिनु उत्तम हुन्छ, किनभने थोपा सिँचाइले गर्दा पानीको लस पनि कम भयो र बोटमा नै सिधै थोपा थोपा बनाएर। अगाडि बढौँ होला। यसको अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ ट्रेनिङ एन्ड प्रुनिङ नै हो। छाँटकाट गर्ने र बिरुवालाई चाहिँ ट्रेन गर्नु भन्नुको मतलब चाहिँ कसरी आफ्नो बिरुवाको सेप सिस्टम चाहिँ कसरी डिजाइन गर्ने भन्ने हो। यसको लागि चाहिँ सुरुमा यो कङ्क्रिटको पिल्लरहरू, यो तपाईँको यो पिल्लर बनाउने अथवा घरको काम गर्नेहरूले चाहिँ यो बनाउँछ। यो कङ्क्रिटको पिल्लरहरू चाहिँ लगभग लगभग 5-6 मिटर, जहाँ चाहिँ अब आफ्नो आफ्नो हाइट हेरेर पनि हुन्छ, अलिकति अग्लो हुनुहुन्छ भने थोरै अग्लो, होचो हुनुहुन्छ भने थोरै होचो पनि पिल्लर यसरी बनाउने, यो पहिलो चित्रमा देखेको जस्तो। र पिल्लरको वरिपरि बिरुवा प्रसार गर्ने, जुन हामीले कटिङ गरेर कटिङ गरे पछाडि त्यसलाई हामी प्लास्टिकको थैली अथवा गमलामा हुर्काउँछौँ र त्यहाँबाट चाहिँ निकालेर यो यसरी यो चित्रमा देखाए जस्तो वरिपरि एउटा, दुईवटा, तिनवटा, चार गरेर चाहिँ पिल्लरको वरिपरि चाहिँ प्रसारण गर्ने र 3-4 महिनापछि ट्युबहरू प्रयोग गरी हाँगा बङ्ग्याउने। यसलाई चाहिँ सपोर्ट चाहिने हुन्छ। जस्तो हाँगा चाहिँ एउटा एउटा प्रसारण गरेको बिरुवाबाट एउटा मात्रै हाँगा राख्ने, धेरैवटा हाँगा आएको छ भने हाँगाहरू त्यसलाई भाँचिदिने र त्यो एउटा हाँगालाई चाहिँ पिल्लर वरिपरि बाँधेर माथिसम्म लाने र त्यसलाई चाहिँ यो साइकलको ट्युब अथवा बाइकको टायरहरू प्रयोग गरेर चाहिँ हाँगाहरू बङ्ग्याउने। र तेस्रो चित्रमा देख्न सक्नुहुन्छ हाँगाहरू बिस्तारै फैलिँदै जान्छन् र त्यो जुन फैलिएको हाँगाहरूमा चाहिँ फुल र फलहरू चाहिँ विकास हुन्छन् पछि चाहिँ। अब यो लगभग सबै कतिमा हुन्छ भन्नुपर्दा चाहिँ लगभग प्रसारण गरिसकेको 14-15 महिनामा फुल फुल्छन् र व्यावसायिक रूपमा उत्पादन चाहिँ लगभग 2-3 वर्ष लाग्छ। पहिलो वर्ष चाहिँ खासै टिक्नु उपयुक्त हुँदैन, धेरै फल्दैन र तेस्रो वर्षदेखि चाहिँ रोपेको तेस्रो वर्षदेखि चाहिँ व्यावसायिक उत्पादन चाहिँ अलि धेरै लिन सकिन्छ। हामी पछाडि उत्पादनमा पनि चर्चा गर्छौँ त्यो विषयहरू। यो चित्रमा चाहिँ एउटा वेल ट्रेन सिस्टम देखाइएको छ, यस्तो हुनुपर्छ भनेर। जस्तो पहिलो चित्रमा एउटा हाँगा आएको छ, हाँगा बाँधिएको छ, माथि साइकलको ट्युब राखिएको छ र दोस्रो चित्रमा चाहिँ त्यो साइकलको ट्युबबाट चाहिँ हाँगाहरू निस्किरहेको छ र तेस्रोमा चाहिँ त्यो ट्युबको मद्दतले अथवा टायरको मद्दतले चाहिँ हाँगाहरू बङ्गाइएको छ र चौथोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यो हाँगाहरू फैलिएको र त्यहाँ फुलहरू फलहरू लागेको। यो चाहिँ एकदम वेल ट्रेन सिस्टम हुन्छ ड्रागन फ्रुटको लागि चाहिँ यो सिस्टम चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसै गरी यसको रोग किराको व्यवस्थापनमा कुरा गर्दाखेरि चाहिँ मैले एक दुईवटा पेपरहरू अनि इन्टरनेटतिर पनि साथीभाइहरूले पनि सोधेको थिएँ। यसमा चाहिँ त्यस्तो धेरै अरू अरू फलफुल अरू तरकारी जस्तो रोग नलाग्ने भन्ने जस्तो कुराहरू धेरै रहेछ र सबभन्दा यसलाई दुःख दिने रोग भनेको चाहिँ जरा र डाँठ कुहिने रोग हो रहेछ। यो चाहिँ दुई तरिकाले हुन्छ, हामी अगाडि पनि चर्चा गर्छौँ। एउटा ब्याक्टेरियाको कारणले गर्दा पनि, एउटा फङ्गसको कारणले गर्दा पनि, र अर्को चाहिँ एन्थ्राक्नोज भन्ने हो, फलको एन्थ्राक्नोज अथवा डाँठको एन्थ्राक्नोज, यो पनि एउटा ढुसीजन्य रोग हो। र अर्को तेस्रो नम्बरको चाहिँ केही साथीहरूले कमेन्ट सेक्सनमा पनि अथवा हाम्रै ग्रुपमा पनि भन्नुभएको थियो ड्रागन फ्रुटको पातहरू अथवा डाँठहरू चाहिँ पुरै डढेर गयो सर भन्नुहुन्छ। यो चाहिँ सन स्कोर्चिङ भन्छौँ हामी यसलाई, सन बर्न भएको। यो चाहिँ यदि धेरै समयसम्म बोटले चाहिँ घामको किरण मात्रै पाइरह्यो र त्यहाँ छायाहरू वरिपरि केही छैन भने चाहिँ यो समस्या आउँछ र यो समस्या चाहिँ विकराल भए पछाडि चाहिँ अरू कुराहरू जस्तो डाँठ कुहिने र एन्थ्राक्नोजको समस्या आउँछ। त्यही भएर ड्रागन फ्रुटलाई मैले पहिला नै भने अलिकति धेरै सूर्यको किरण चाहिन्छ, तर अलिअलि छाया पनि चाहिन्छ। धेरै सूर्यको किरण भयो भने चाहिँ यो सन स्कोर्चिङ अथवा सनबर्नको सिम्टमहरू देख्न सकिन्छ। अब किराहरूको कुरा गर्दाखेरि चाहिँ रातो कमिलाहरू, धमिराहरू, मलस्कहरूमा चाहिँ स्नेल, शङ्खे किराहरू, फौजी किरा, आर्मी वर्महरू, कत्ले किरा, स्केल इन्सेक्ट्स र फल कुहाउने औँसा, फ्रुट फ्लाईहरू चाहिँ लाग्ने रहेछ अलिक धेरै मात्रामा चाहिँ। र पहिलो छ यो ड्रागन फ्रुटको स्टिम रट भन्छौँ। यो चाहिँ दुई तरिकाले, एउटा ढुसीले पनि लाग्न सक्यो, एउटा ब्याक्टेरियाले पनि लाग्न सक्यो। तपाईँहरूले चित्रमा देख्नुहुन्छ ढुसीबाट लागेको यदि स्टिम रट हो भने चाहिँ यो रातो रातो बोटको छेउछेउमा चाहिँ एजमा चाहिँ रातो रातो लिजनहरू देखिन्छ। यदि ब्याक्टेरियाबाट लागेको छ भने चाहिँ गोलो गोलो धब्बा धब्बै देखिन्छ होइन। यसको लागि चाहिँ ट्रिटमेन्ट भन्नुपर्दा चाहिँ यो कप्पर पेस्टिसाइडहरू, निलो तुथो अथवा म्यान्कोजेबहरू, मेटाल्याक्सेलहरू चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। एक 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 तिनवटा एकैचोटि गर्ने होइन कि एक एक हप्तामा चाहिँ एक एकवटा स्प्रे गर्न सक्नुहुन्छ यदि यस्तो किसिमको केही लक्षणहरू देख्नुभयो भने चाहिँ। र अर्को छ यो एन्थ्राक्नोज भन्ने। एन्थ्राक्नोज चाहिँ विशेष गरी फलमा लाग्छ।
यो फलमा चाहिँ यस्तो खैरो खैरो धब्बा अलिकति उठेको जस्तो ट्युमर जस्तो देख्नुभयो भने चाहिँ यो एन्थ्राक्नोज भएको रोग हो, यो चित्रमा देखाइएको जस्तो। र अर्को चाहिँ ब्राउन स्पट डिजिज भन्ने यस्तो खैरो धब्बाहरू लाग्छ। यो दुवै रोगहरू चाहिँ ढुसीको कारणले लागेको हुँदाखेरि चाहिँ यसको लागि चाहिँ कपर बेस्ड पेस्टिसाइड अथवा म्यान्कोजेब, मेटाल्याक्सिल। अर्को यसको उत्पादनमा चाहिँ मैले अगाडि पनि भने कटिङबाट रोपेको बिरुवा चाहिँ 2 वर्षदेखि फल लाग्न सुरु हुन्छ र एकपटक लगाएको एउटा बिरुवा चाहिँ लगभग 20 देखि 25 वर्षसम्म चाहिँ फल दिन्छ र एक हेक्टरमा चाहिँ 1.5 मेट्रिक टनदेखि 2 मेट्रिक टनसम्म उत्पादन हुन्छ। र पहिलो यो चाहिँ वर्षमा 2-3 चोटि नै टिप्न मिल्छ। पहिलो चक्रको बाली चाहिँ जेठदेखि असोजमा तयार हुन्छ भने दोस्रो चक्र चाहिँ असोजदेखि फागुनमा पुरा हुन्छ। र फुल लागेको जुन यो ड्रागन फ्रुटको फुल लागेको चाहिँ लगभग 50 दिनभित्र चाहिँ फल टिप्नको लागि तयार हुन्छ। अगाडि भने जस्तै ड्रागन फललाई हामी पिताया यो चाहिँ थाईमा भन्छौँ वा स्ट्रबेरी नास्पाती पनि भनिन्छ। यो चाहिँ नन क्लाइमेटरिक फ्रुट अन्तर्गत पर्छ। दुई किसिमका फ्रुट हुन्छन्, क्लाइमेटरिक फ्रुट र नन क्लाइमेटरिक फ्रुट। यो चाहिँ रेस्पिरेसनको आधारमा छुट्याएको हुन्छ। जस्तो क्लाइमेटरिक फ्रुटहरू चाहिँ फल टिपे पछाडि चाहिँ रेस्पिरेसन रेट हाई हुन्छ र इथाइलिन प्रोडक्सन बढी हुन्छ र टिपे पछाडि पनि त्यो फलहरू चाहिँ पाक्छ। जस्तै केरा भयो, राम्रो इक्जाम्पल चाहिँ क्लाइमेटरिक फ्रुटको। अब नन क्लाइमेटरिकमा चाहिँ फल टिपे पछाडि फल पाक्दैन र चाहिँ बोटमै पाक्नुपर्छ। यसको राम्रो इक्जाम्पल चाहिँ भिन्डी हुनसक्छ अनि सुन्तला पनि I think non climateric fruit हो। त्यसै गरी ड्रागन फ्रुट पनि एउटा नन क्लाइमेटरिक फ्रुट हो। यसको पोस्ट हार्भेस्टको कुरा गर्दा चाहिँ 10 डिग्री सेल्सियसमा चाहिँ एक महिनासम्म भण्डारण गरेर राख्न सकिन्छ। भनेको तपाईँको बजार अहिले त्यति राम्रो पाउनु भएन भने यदि राम्रो कोल्ड स्टोरेज छ भने 10 डिग्रीको टेम्परेचर मिलाएर राख्नुभयो भने एक महिनासम्म एक्स्ट्रा भण्डारण गर्न सकिन्छ। कतै कतै यसको फुलको कोपिला पकाएर तरकारीको रूपमा पनि प्रयोग गर्ने गरिन्छ अरे। मलाई चाहिँ यो मैले चाहिँ खाएको छुइनँ होइन, कोही साथीहरू यसको बारेमा खेती गर्नुहुन्छ भने सायद बाबुराम ढकालजीलाई थाहा हुन्छ होला, यसको फुलको कोपिला चाहिँ तरकारीको रूपमा पनि प्रयोग गर्न सकिँदो रहेछ। र एक रोपनीमा 30 देखि 40वटा बोट लगाउन सकिन्छ। त्यसै गरी हेक्टरमा कुरा गर्दाखेरि चाहिँ 1350वटा बोट लगाउन सकिन्छ। यसलाई चाहिँ हाई डेन्सिटी प्लान्टिङमा पनि लगाउन सकिन्छ। यो उच्च घनत्व तरिकाले अलिकति हाई डेन्स तरिकाले पनि लगाउन सकिन्छ। दूरीको कुरा गर्नु पर्दाखेरि चाहिँ row to row, plant to plant distance चाहिँ 3 बाई 3 मिटर अथवा 4 बाई 4 मिटरको कायम गर्न सकिन्छ। अगाडि किरणजीले पनि जोड्नुभयो, यो फल सिउडी प्रजाति क्याक्टस अन्तर्गत पर्दछ। यसको प्रसारण चाहिँ वर्षायाम सुरु हुनुभन्दा अगाडि ज्येष्ठ वा असारमा गर्न उपयुक्त हुन्छ। यदि सिँचाइको सुविधा छ भने चाहिँ फागुन चैततिर नै लगाउन सकिन्छ। प्रसारण गरेको 14 महिनादेखि फुल फुल्न थाल्छ, तर व्यावसायिक रूपमा तेस्रो वर्षमा मात्रै राम्रो फल दिन थाल्छ। र पहिलो वर्षमा चाहिँ अब फल दिएन, जग्गा खेर गयो भन्दाखेरि यसको लागि चाहिँ इन्टरक्रपिङ जुन अन्तर्बालीहरू हामीले बिचबिचमा चाहिँ धेरै न्युट्रियन्टमा कम्पिटिसन नहुने खालको, अझ भनौँ यो लेगुमिनेसी परिवारको जसले नाइट्रोजन स्थितिकरण परिस्थितिकरण फिक्सेसन आफै गर्न सक्छ, जस्तै चना, केराउ, मास, मुङ जस्तो बालीहरू चाहिँ पहिलो वर्षमा अन्तर्बालीको रूपमा लगाउन सकिन्छ।